घरमा त फेर्दिन सानो गाउँ, आँगनीमा डाँफे नाच कुरो सुन्ने ठाउँ।
वाह वाह वाह, दामी आयो बढी आमाको यत्रो उमेरमा पनि। ल बढी आमा आइपुग्नु भयो कार्यक्रम स्थलमा।
यो कार्यक्रममा समावेश भइरहेको छ भने परिवारका सदस्यहरू सबै।
ए बस्नै पर्ने
छोरी भाइ बन्धु भन्दा नर नाता इष्ट मित्र उनीलाई नै म समान गर्छु, समान गर्छु।
चाले ल धन्यवाद।
मेरी आमा हुन्, मलाई यो संस्कार दिए आमाले। काती काती गरेर।
नातिनी अनि मेरो छोरा अनि जे होस् हामी चार पुस्ता आज यहाँ चाहिँ जम्मा भएको छौँ। उहाँको जीवनमा एकदम कठोर 2 बजीदेखि उठेर चाहिँ गाउँमा पानी भर्ने, अनि त्यो गाउँमा अँध्यारोमा हिँड्न डराउने मान्छे धेरै हुन्थ्यौँ हामी।
हजुर हो,
आमालाई केहीले नतर्साउने, केहीले न होइन, कोहीसँग नडराउने जस्तो परिस्थितिमा पनि एउटा नारी।
आमा नै वरदान एक सबको टेकेर आए अनि।
आकाशमा लाखौँ लाख ताराहरू भए जस्तै यहाँ लाखौँ लाख आमाहरू, यहाँ लाखौँ लाख आमाहरू, तर लाखौँमा एक ध्रुव तारा, तर लाखौँमा एक ध्रुव तारा, लाखौँमा एक हाम्री आमा खड्गमाया।
यहाँहरू सबैलाई शुभकामनाका साथ फेरि आमालाई चाहिँ कोटी कोटी प्रणाम गर्दै उहाँको चाहिँ।
ज्येष्ठ नागरिकहरू यहाँ। यो हो काठमाडौँको पुरानो बानेश्वर चोक, पुरानो बानेश्वर चोक है यो चाहिँ। अथवा चिटिक्कै परेर हिरो भएर के हो आम्मा दाइहरू त। आज चाहिँ हामी हाम्रो जेठी बडियामाको 100 वर्ष नजिक पुग्नु भएको अवसरमा विशेष कार्यक्रममा जाँदैछौँ। जन्म शताब्दी निकट आरोहण कार्यक्रम हुँदैछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सबैले साथ दिनुहोला। जन्म शताब्दी निकट उत्सव समारोह श्रीमती खड्गमाया गुरुङ, पुरानो बानेश्वर, काठमाडौँ, पुस 5 2082 साल भनेर लेखेको छ। ल कार्यक्रम चाहिँ यहाँ हुँदैछ। ल ल हाम्रो दिदी पनि चिटिक्कै हुँदै हुनुहुन्छ आज बडे आमाको कार्यक्रममा।
ठेट नढाँटिकन भन्छु, यहाँ युट्युबमा आउँदैछ युवराज।
काका कति 14 वर्षदेखि हलो जोत्नुभयो काका? यहाँ काका र प्रकाश दाई गफ गर्दै हुनुहुन्छ।
र तपाईँको
गाउँको पुरानो गफ गफ भइरहेछ यति बेला।
सबभन्दा बढी जुन धान छ, धान कुन सालमा बढी भयो र कुन सालमा भएन? कहिले महामारीले सताएर कहिले चाहिँ धेरै भयो भन्नुहोस् त?
ए त्यो धान त कोही बेला त कहिले घट्छ कहिले बढी हुन्छ है।
कति बोरी जति हुन्छ तपाईँहरूको यहाँ?
पुरानो गाउँघरको गफ हुँदैछ क्या कैलाश गुरु?
निधे हो रेन्नु छर्प।
हजुर
मियालाई सेतो नभएको खुवाले जुप्छ।
केही बुझेन त यहाँ त यार। गुरुको नयाँ नयाँ लुक्समा हुनुहुन्छ कैलाश गुरु। यहाँ गाउँको पुरानो गफ गफ हुँदैछ यति बेला।
जुप्दैन, हेके हेके नभएको नप्छ।
गफ गफ हुँदैछ है यहाँ। ल हेलो हाई, हेलो हाई, स्वागत छ है, स्वागत छ। ल हाम्रो नातिनी हो चाहिँ। Welcome to Yuvraj Gurung official YouTube channel. हाम्रो नातिनी हो। ए यहाँ यादव दाईलाई देख्न सक्छौँ हामी। यहाँ मामा हुनुहुन्छ यहाँ। सबैलाई welcome हाम्रो बडी आमाको विशेष आज 100 वर्षको नजिक पुग्नु भएको अवसरमा।
हजुर हजुर। विशेष दाजु आज कस्तो अनुभव भइरहेछ हाम्रो बडी आमाको 100 वर्ष नजिक पुग्नु?
म चाहिँ एक्साइटेड छु एकदमै होइन।
हजुर
अब एउटा परिवारमा चाहिँ 100 वर्ष पुग्ने, पलातिनी चाहिँ 5 वर्षको, पलाती 2 वर्षमा हिँडिरहेको, अनि यस्तो संयोग भन्ने कि भाग्य भन्नु कि होइन,
हजुर हजुर हजुर
सुन्दर सुन्दर पक्ष।
होइन सुन्दर पक्ष हो। अनि यो हाम्रो आज मेरो लिस्ट निकै लामो थियो, त्यहाँ के अरे बडियामा आउनु भएन, उहाँ आएको भए झन्डै 30-35 जना हुने रहेछ हाम्रो 80 वर्षभन्दा माथिको क्या,
एकदम हजुर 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 हो अहिले आउनु।
होइन, मेरो आमा 93 वर्षको, म
हजुर हजुर
93को होइन।
माधव रेग्मी, टिकादत्त रेग्मीको छोरा।
हजुर हजुर हजुर
आमा हुनुहुन्छ 93 वर्षको, अब बोकेर ल्याउनुपर्छ, 2-3 वर्षदेखि बोक्नुपर्छ उहाँलाई। आज सम्भव भएन, फेरि भेटौँला, फेरि भेटौँला।
एकदम हाम्रो जिउँदो इतिहासहरू हुनुहुन्छ, एकदम खुसी लाग्छ विशेष अवसरमा हामी।
दुबे रेग्मी गाउँको म
हजुर उहाँलाई म चिनिसकेँ। हजुर सब मान्छेहरू हेलो हेलो सबैलाई welcome छ है। घाम तपाईँ हुन्छ है यति बेला चाहिँ यहाँ। काकीहरू हुनुहुन्छ यता। ठुली भाउजू के आमा घामलाई छेक्नु भएको? मान्छेले त घामलाई स्वागत गर्छ त जाडोमा, तपाईँले त छेक्नु भएको छ त। ए पछाडिबाट? ए ल यहाँ बडी आमाको फोटो ट्याक्क जेठो। यहाँ पुरा नाम रेकर्ड रहेछ यहाँ। बाजे रामु गुरुङ, मोतीराज गुरुङ, स्वर्गीय पलमान गुरुङ फ्यामिलीको पुरा नाम रेकर्ड राखेको रहेछ यहाँ चाहिँ।
पलाती नाम चाहिँ मेसी रहेछ। मेसी त खेल्छ कि खेल्दैन होला नि?
हजुर
त्यही त, खेल्छ खेल्दैन फुटबल है।
मेसी पनि रहेछ हो।
मेसी त्यही त, मेसी जस्तो नाम चाहिँ के हो? त यहाँ
ए हाम्रो पारक भतिजको छोरी। ल welcome to Yuvraj Gurung official channel.
हामी अङ्कल भइसक्यो, गरिसक्यो।
ल उसको बोजूको जन्म शताब्दी निकट उत्सव समारोह श्रीमती खड्ग माया गुरुङ, पुरानो बानेश्वर, पुस 5 2082। यस्तो छ यहाँ। यहाँ चाहिँ भजन गाउनको लागि तयारी गरेर राखेको छ यहाँ। र फेरि welcome गर्ने सट्ट आउँदै हुन्छ।
गोविन्द दाजुहरू आउँछ अरे।
ल यहाँबाट एउटा welcome.
खुसी लागेको छ भाइ।
बढियामा 100 वर्ष पुग्नु लागेको अवसरमा कार्यक्रम भइरहेछ आज।
हो नि, भइरहेछ।
हाम्रो कुमार दिदी साह्रो बोल्नुहोस् है दिदी, सुनिँदैन।
आमालाई के अरे हामीले सम्मान गर्नुपर्ने छ। अनि अरू ठिकै छ बाबु, कार्यक्रम चाहिँ अब सुरु हुँदैछ।
दिदी एकदमै खुसी हुनुहुन्छ अरे। हजुर भेटघाट गफ भइरहेछ यहाँ। वरिष्ठ व्यक्तित्वहरू आइपुग्नु भयो यहाँ। सबैलाई welcome छ, स्वागत छ। अब माइजू काकी ल ओहो ल welcome welcome welcome. हेर्नुहोस् तपाईँहरूलाई भिडियोमा पनि welcome ठ्याङ्गै। ल बोजू दर्शन है बोजू। भेटघाट पाहुनाहरू आउने क्रम, भेटघाट गर्ने काम जारी छ यहाँ। सेवा र दर्शन नमस्ते। हेलो हेलो काकी भाउजू welcome छ। लक्ष्मी भाउजू भेट सम्पूर्ण भित्र इन्भाइट भयो।
पाहुनाहरू ल भित्र जाऊ। हाम्रो दिदी र पारक भतिजको छोरा, उसको नाम के भयो दिदी?
बाबुको नाम त के भयो मलाई थाहै भएन ला। के हो राजा हजुरको नेम?
उसको जिजु बोजूको आज 100 वर्षको निकट आरोहण समारोहमा। हेलो नमस्ते काका र म हाम्रो बडीआमाको 100 वर्ष निकट आरोहण कार्यक्रममा यसो पुरानो बानेश्वर ओम साई क्याटरिङमा है त। बडीआमा आउँदै हुनुहुन्छ अब। ल बडीआमाको आगमन भइसकेको छ। अजाउँदै हुनुहुन्छ। बडीआमा आइपुग्नुभयो कार्यक्रम स्थलमा।
आजको कार्यक्रमको प्रमुख व्यक्तित्व खड्गमाया गुरुङ यो कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। सबैलाई जोरदार ताली बजाएर उहाँको
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। मरुतः पृश्निमातरः सुगन्ध्यावानो।
कार्यक्रमको प्रमुख व्यक्तित्व यहाँको ताली गडगडाट तालीको बीच सम्मान प्राप्त भइसकेको छ र उहाँलाई आजको प्रमुख व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुन र त्यहाँ पारिवारिक सदस्यहरूबाट उहाँलाई यो मञ्चतर्फ आसन ग्रहणको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध।
पूजा गर्दै हुनुहुन्छ। आसन ग्रहण गर्दै हुनुहुन्छ बडीआमाले।
पारिवारिक सदस्यहरू उहाँलाई आसन ग्रहणको लागि सहयोग गरिदिनु होला र हाम्रो आजको यस प्रमुख अतिथिको आसन ग्रहण गराइसकेका छौँ र हाम्रो यो कार्यक्रम सुरुवात भइसकेको।
दुवैजनाको आयो त्यो।
हामीले घर परिवारको तर्फबाट 2082 साल मङ्सिरको 26 गते उहाँको नाममा यो जन्म शताब्दी निकट समारोहको तर्फ उहाँको नाममा रुद्री पूजा रावण र नवगोचर सबै हेरेर हामीले उहाँको नाममा महात्म्य लगाइसकेका शताब्दी निकट समारोह यो ओम साई क्याटरिङको हलभित्र र उहाँलाई परिवारको तर्फबाट केही उपहारहरू लगाइदिरहेका उहाँको खुसीको लागि जीवनको उत्तरार्धमा जुन खालको कार्यक्रमहरू गरिरहेका छौँ उहाँको खुसीको लागि यो कार्यक्रम हामीले आयोजना गरेका हौँ र यसको लागि छोरा छोरी लगायत परिवारको तर्फबाट यो कामहरू गरिरहेका छौँ। उहाँको कार्यक्रमको लागि युकेबाट नाति पनातिनीहरू पनाति सबैजना यो कार्यक्रममा समावेश भइरहेको छ भने परिवारका उहाँको एउटा आयुरुद्रको लागि र यो जीवनको उत्तरार्धमा यो कामहरू सम्पन्न गर्न गइरहेको परिस्थिति छ। प्रमुख व्यक्तित्वबाट अब सम्मान जाहेर र आशीर्वाद लिने कार्यक्रम अहिलेलाई भएको छ। यो पछाडि पनि निरन्तर हुनेछ। अब गुरुहरूको तर्फबाट शुभ मङ्गल वाचन गुरुहरूको तर्फबाट हुँदैछ, कृपया सुनिदिनुहोला। धन्यवाद।
ल है बढियामाहरूको यहाँ आशीर्वाद ग्रहण भइरहेछ।
आजको प्रमुख व्यक्तित्व खड्गमाया गुरुङको नाममा मङ्गल पाठ भएको छ। यसको लागि गुरुहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब यो श्रद्धेय व्यक्तित्वमाथि जुन आशीर्वाद लिनको लागि लाइनबद्ध भएर सबै महानुभावहरू माथि मञ्चतर्फ गएको छ। अर्पण गर्ने कार्यक्रमहरू हुँदैछ। यसको लागि लाइनबद्ध भएर जुन कार्यक्रम भइरहेको छ, यो सँगसँगै श्रद्धेय गुरुहरूलाई उहाँको नाममा साङ्गीतिक भजन पस्किदिनको लागि अनुरोध गर्दछु। भजन श्रद्धेय गुरुहरूलाई भजन पस्किनको लागि अनुरोध, शुभकामना राखिदिनको लागि उहाँलाई यो कार्यक्रममा हार्दिक अनुरोध गर्दछ। श्रद्धेय माधव रेग्मी।
नमस्कार, धन्यवाद। सर्वप्रथम यो कार्यक्रम जसको लागि आयोजना भएको हो, म उहाँ आमालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो घर दुबे हो, दुबे रेग्मी, टिकादत्त रेग्मीको जेठो छोरा म माधव रेग्मी हुँ र अहिले लोकसेवा आयोगको अध्यक्ष छु म।
रेग्मी गाउँ।
म विगतमा चाहिँ विभिन्न जागिरको सिलसिलामा 10वटा जिल्ला म 15 वर्ष प्रमुख जिल्ला अधिकारी सिडिओ भएर 4-5वटा मन्त्रालयमा सचिव भएर अवकाशको 5 वर्षपछि लोकसेवा आयोगको अध्यक्ष भएको हुँ। र हामी बसाइँ लगभग 25 सालतिर गौरादा झापामा सरेपछि पनि हामी आउने जाने निरन्तर दुबेमा छँदैछ र त्यहाँ चाहिँ स्कुलको कार्यक्रममा हामी जाने आउने गर्छौँ। मेरो बुवाले 2005 सालमा भदौरी स्कुल स्थापना गर्नुभएको हो। गत वर्ष हामीले चाहिँ 2 वर्ष अगाडि हामीले रावाखोलामा दुबेली रेग्मीहरूको आयोजनामा समग्र त्यहाँका चाहिँ कुल पितृहरूको उद्धारको लागि पुराण पनि आयोजना गरेका थियौँ। त्यो पुराणमा चाहिँ यहाँहरूमध्ये कतिपय आउनुभयो, त्यसको लागि पनि म स्मरण राख्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मेरो 91 वर्षको आमा त्यहाँ गएर बुवाको शालिग अनावरण पनि गर्नुभयो। र हाम्रो दुबेमा रेग्मी र गुरुङ र रेग्मी एक अर्काको अन्योन्याश्रित चाहिँ सम्बन्ध भएको हो। र पारिवारिक हिसाबमा कुरा गर्दा हरिकाजी गुरुङ यहाँ आमाको चाहिँ कान्छो देवर चाहिँ मेरो मामा, मेरो मित मामा हो। म हरिकाजी मामा हुँदा त्यहाँ गएर बस्ने गर्थेँ, कहिलेकाहीँ म बस्ने गर्थेँ। त्यसपछि सानो हजुर र यो चाहिँ शान्ता यिनीहरू चाहिँ दिक्तेलमा पढ्दा म लोकसेवा आयोग दिक्तेलको सगरमाथा अञ्चल प्रमुख थिएँ, दिक्तेलमा थिएँ। पछि म ओखलढुङ्गामा पनि प्रमुख जिल्ला अधिकारी भएर गएर त्यहाँको गुरुङहरू परिवारहरू र दुबेमा पनि अरू कामहरू पनि गरिएको छ। र अहिले एउटा हामीले लिफ्ट इरिगेसन जो चाहिँ लिफ्ट खानेपानी योजना दुबे त्यसपछि कोलडाँडासम्मको योजनाहरू सञ्चालन गरेको छ। पुलहरू निर्माणहरू हामीले गरेका छौँ र यी सबै सन्दर्भमा हामी गएका छौँ। र त्यसको साथसाथै यो दुबेका गुरुङ समाजबाट वर्ष वर्ष वर्षमा हुने पिकनिक लगायत यो चाहिँ तिहारको कार्यक्रममा पनि हामी समावेश हुन्छौँ एउटै परिवारको सदस्यको रूपमा।
Deusi.
र हाम्रो अत्यन्त सम्बन्ध राम्रो छ र यो सम्बन्ध दुबेका गुरुङ र रेग्मीको निरन्तर कायम रहोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र आमालाई चाहिँ मेरो आमालाई खोज्नुभयो उहाँले, मेरो आमा 93 वर्षको हुनुहुन्छ, अलि चाहिँ अपाङ्गता जस्तो छ, उहाँ हिँडडुल गर्न सक्नुहुन्न, आज मैले ल्याउन सकिनँ र उहाँले चाहिँ फेरि भेटौँ भन्नुभएको छ, त्यसको लागि पनि म प्रतीक्षा गरिरहेको छु र उहाँको दर्शन गर्न हामी घरमा नै जानेछौँ। आज अलि एक दुईवटा अरू पनि कार्यक्रम भएको हुनाले पुरा अवधि बस्न पाइएन। यहाँहरू सबैलाई शुभकामनाका साथ फेरि आमालाई चाहिँ कोटी कोटी प्रणाम गर्दै उहाँको चाहिँ उत्तरोत्तर दीर्घायु, सुस्वास्थ्य र सुखको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
Thank you so much. Thank you sir.
श्रद्धेय नेपालकै व्यक्तित्व लोकसेवा आयोगका माननीय अध्यक्ष माधव रेग्मीज्यूले आफ्नो खड्गमाया गुरुङप्रति र दुबेली गाउँप्रति आफ्नो भावना राखेर बिदाई हुनुभएको छ। उहाँको नाममा जोरदार ताली लगाइदिनु हुन अनुरोध गर्दछौँ। र यो सँगसँगै एउटा भजन र भजन लगाइदिनु हुन हाम्रो यहाँ कार्यक्रमको यो साउन्ड सिस्टममा काम गर्ने व्यक्तित्वलाई म अनुरोध गर्दै यो सम्मानको कार्यक्रम अलिक पछाडि पनि हुनुभएकोले कृपया यो अहिले केही।
आमा हुन् पृथ्वी धरा र जननी, यो विश्वकी शारदा, प्राणी सन्तति सबै जगतका वात्सल्य मौलाउँदा। आमा हुन् धरती र गाउँ घरकी बस्ती अँध्यारो हुँदा, न्यानो हुन्छ सधैँ भनिदिँदा। आमा काख समान हो धरणीमा पल्टेर गिज्याउँदा, जिब्रा स्वाद चपाउने वदनका ती रङ्ग देखाउँदा। आमा हुन्न भन्ने रहन्छ अनेक अरूका भन्ने सुझावै दिँदा। आमाको स्वर भावना हृदयको बोली र भाषा पाइँदा। आँखा ज्योति समान हुन् सुपथमा मन्दिरैले घरमा
कता हो खेमराज गुरु ध्यान आकर्षण?
विकल्प छन् जगतमा रुखमा सत्य कति आउँदा इच्छा
बढेमा सन्चै हुनुहुन्छ बढेमा? कस्तो लागिरहेछ आज यहाँ बढेआमाको कार्यक्रममा? खुसी लागेछ?
खुसी भएको छ
100 वर्ष पुग्नु लाग्नुभयो, तपाईँ पनि पुग्नु लाग्नुभयो होला बढेमा। कति उमेर पुग्नु बढेआमाले?
वर्षको जठो कान्छ त। उहाँको चाहिँ अहिले 95।
95 पुगिसक्नु भयो बढेआमा। ल अस्ति वनभोजमा पनि जानुभएको थियो, कति एक्टिभ हुनुहुन्छ हाम्रो बढेआमा है। ओके, खानेकुरा है, खानेकुरा यहाँ चाहिँ।
आशीर्वाद लिएर हिँड्दछ भने त्यो चन्द्रमा हो सारै सङ्कट भयो भने मनुजले ऐया भनी सम्झँदा वायुका समातका कठरमा देखाउने मेरी आमा हुन् मलाई यो धरती टेकाउने।
खानपिन भइरहेछ यहाँ।
ताते ताते गरेर, ताते ताते गरेर हिँड्न डुल्न सिकाउने मेरी आमा हुन् मलाई।
यत्रो लामो लामो।
नाबालक यो छोरालाई कति दुध खुवायो आमा हो, नाबालक यो छोरालाई कति दुध दिन्न आँसुका धारा, देख्न म सक्दिन्न आँसुका धारा, मेरी आमा हुन् मलाई यो धरती टेकाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने। ताते ताते गरेर, ताते ताते गरेर हिँड्न डुल्न सिकाउने मेरी।
वा ल
सानो छ मलाई कतिसम्म राखी कति दुःख पायो,
भेनाजुले यहाँ, ल भेनाजुको हातबाटै ओपनिङ भइसकेको छ होइन भेनाजु? ल है त भेनाजु, ओके छ त।
नाबालक यो छोरालाई कति दुध खुवायो आमा हो, नाबालक यो छोरालाई कति दुध खुवायो आमा। कहिले तिर्न सक्छु, तिर्न सक्छु होला त्यो दुधको भारा, देख्न म सक्दिन आँसुका धारा, देख्न म सक्दिन आँसुका धारा, मेरी आमा हुन् मलाई यो धरती।
दाजु भाउजूले क्या स्माइल दिनुभयो यहाँ। दाइ आज कस्तो फिल भइरहेछ दाजु भन्नु, हाम्रो बढियामाको 100 वर्षको नजिकको कार्यक्रम भइरहेछ दाइ, हजुरलाई तपाईँको विचार?
हामीलाई एकदम रमाइलो भइरहेछ भाइ होइन?
खुसी? हजुर,
अब बढियामाको जस्तै आयो हामीलाई पनि भगवान्ले प्रदान गरोस्।
हामीलाई अलिकति सापट्टि दिनु पऱ्यो बढियामाले है।
बढियामाले आज त्यो ब्लेसिङ गर्नुहुन्छ हामीलाई, त्यसले केही हामीलाई प्राप्त हुन्छ।
छोरा नाति भएपछि अलिकति आशिष त लाग्ला नि हामीलाई होइन दाजु?
हाम्रो अफकोर्स भागमा परिहाल्छ नि,
ओके ल त, यहाँ दाइ भाउजू यहाँ खानेकुराहरू खाँदै हुनुहुन्छ।
है भाइ।
ओके,
कोही हाँस्ने कोही रुने संसारको रीति, तिमीसँग नोक्सिन आमा नमिलेको थिति, रिस छैन ईर्ष्या होइन पराईको सुख, बिझ्नसम्म बित्छ तिमीलाई सन्तानको दुःख, मन्दिरमा देउतासँग भन्छन् म त सन्तान बरोबरी देख्छु, पीडा फरक भए कसो गरी, किन लेखिस् यसको उल्टो स्याउलाको
यहाँ हेलो हेलो, को को हुनुहुन्छ यहाँ इष्टमित्र? दिदी भजन गाउनु त, शान्ति दिदी भजन गाउनु है।
हार्दिक अनुरोध गर्दछौँ।
अब चाहिँ यहाँ तुलादान हुने
खैरको बनाएको हो।
खैरको हो, तुलादान हुने कार्यक्रम छ। यो तुलादान गऱ्यो भने चाहिँ कस्तो के धार्मिक विश्वास छ, कस्तो छ यो?
तुलादान गरियो भने चाहिँ के छ भन्नुहुन्छ भने, तुलादान गरेपछि चाहिँ जुन आफूले अब यो लोकलाई छोडेर परलोक गएपछि पनि त्यसलाई चाहिँ आफ्नो स्वर्ग भन्छ नि त, त्यो आफ्नो ठाउँ चाहिँ सुरक्षित हुने एउटा धार्मिक मान्यता रहेको छ, विश्वास रहेको छ।
हजुर विश्वास। ए ए
त्यही शास्त्रले पनि त्यही बताउँछ।
ए
चाहिँ यो लोक छोडेर अर्को लोक जाँदाखेरि यो लोकमा पनि सुख शान्ति समृद्धि हुन्छ र अर्को लोक गएपछि पनि आफ्नो स्थान चाहिँ सुरक्षित हुन्छ भन्ने एउटा धार्मिक मान्यता छ।
ए ओके, ल धन्यवाद जानकारीको लागि खेमराज गुरु। यहाँ अब केही क्षणमा हाम्रो बडी आमाको तुलादान हुन लागिरहेको छ। यहाँ खड्ग माया गुरुङ बडी आमाको जन्म शताब्दी निकट आरोहण कार्यक्रम भइरहेको छ यति बेला। तुलादानको लागि यहाँ तयारी हुँदैछ। ए बस्नै पर्ने रहेछ। तुलादानको कार्यक्रम हुँदैछ यति बेला यहाँ हाम्रो बडी आमाको। बस्नै पर्ने भयो। तुलादानको कार्यक्रम भइरहेछ यति बेला।
डालो नहाल्नु, डालो नहाल्नु, पैसा पैसा उता डालो नहाल्नु, डालो गर्नु।
यतापट्टि डालो।
त्यो पैसा प्याक हाल्नु, यो बोरा पनि हाल्नु, बोरा निकाल्नु होइन, निकाल्नु। होइन, प्लास्टिक छ नि, प्लास्टिक छ नि, प्लास्टिक छ नि, प्लास्टिक निकाल्नु न, एक एक ब्याग निकाल्नु न, निकालेर हाल्नु न। ल प्याक होस्, त्यसको भाग हुँदैछ।
ल ल हुँदैछ। हाम्रो भाइले पनि तुला समातेर बसिरहेछ। ल है, ओके छ त।
यो डालो उता छोडिदिनु त भिनाजु, छोडिदिनु त। त्यो उता लानु त, त्यहाँ छ नि। सानो ब्याग चाहिँ नहाल्नु है त्यता।
यतापट्टि चाहिँ के के छ?
सिक्का पैसा रहेछ।
ए सिक्का पैसा। ए अब हाम्रो भयो, सम्पन्न भयो है, सम्पन्न भयो तुलादान। ल भिडियो बन्यो, एउटा होइन धेरै भिडियो बनिरहेको छ यहाँ। बढियामाले केही भन्न लाग्नु भएको छ यहाँ? तुलादानको कार्यक्रम भइरहेछ यति बेला।
अलि पर गएर छ्याङ्ग सबै बढियामा र यो दुइटालाई देख्ने।
बढियामाले त भजन गाइराख्नु भएको छ। है ल, बढियामा नि ह्याप्पी देख्नु भएको छ है।
हाम्रो दाजु हुनुहुन्छ,
दाजु बढियामा दुवैजना एकदम खुसीको मुडमा देखिन्छ।
अहिले हाम्रो यहाँ तुलादान कार्यक्रम भइरहेछ।
कवि विकल त्यागीले पनि तुला समातिराख्नु भएको छ एकपट्टिको।
लमा गरम छ यता पनि।
सम्मगममै छ। हामी को को छ यता?
श्रद्धेय हाम्रो एउटा सामाजिक परम्परा अनुसार
नमो वासुदेवाय नमो वासुदेवाय नमो वासुदेवाय नमो। केही भन्नु लाग्नु भएको छ? बढियामाले केही भन्नु लाग्नु भएको छ यहाँ माइकमा? यहाँ यसो लट्ठी टेकेर ड्याङ ड्याङ हिँडिहाल्नु बढियामा। ल, तुलादान सम्पन्न पछि अब बढियामा लट्ठी टेकेर टङटङ हिँडिसक्नुभयो।
100 वर्षको
सेन्चुरी हान्नु भएको है बढियामाले। ल,
भाषण आउँदैछ एकछिनपछि, हामी सबैलाई सन्देश दिनुहुन्छ।
आशीर्वाद धेरैभन्दा धेरै आशीर्वाद है बढियामा हामी शाखा सन्ततिहरू सबैलाई। ल, तुलादान सम्पन्नपछि बढियामा यता आइसक्नु भएछ अब स्टेजमा। फोटो सेसनको लागि तयारी हुँदैछ यहाँ।
खड्ग माया गुरुङबाट शुभ आशीर्वचन, केही वचनहरू बोल्ने उहाँले।
बढियामाले आफ्नो केही विचार राख्दै हुनुहुन्छ।
छोरा छोरी भाइ बन्धु ऊभन्दा नर नाता इष्ट मित्र उनीलाई नै म सम्मान गर्छु, सम्मान गर्छु,
ताली ल, धन्यवाद।
सम्मान गर्छु। हेर, साथमा न छोरा न छोरी न भाइ बन्धु, नाङ्गै आउँछ नाङ्गै जान्छ, लानु केही छैन अहिले, लानु केही छैन। अब हल्ला नगर, कहिले आउँछ कालो बादल, कहिले आउँछ झरी, घाम पनि लागेन है मेरो जीवनभरि।
कडा हुनुहुन्छ नि त बढियामा। वाह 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 वाह
सगरमाथा फेदीमा सानो मेरो सगरमाथा फेदीमा सानो मेरो गाउँ, आँगनीमा डाँफे नाच्छ कुरो सुन्ने ठाउँ।
वाह वाह वाह, दामी आयो बढियामाको यत्रो उमेरमा पनि। ल
डाँफे नाच्छ फनफनी घुमेर रङ रस गर है नानी हो गइसक्यो उमेर,
वाह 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 वाह, क्या दामी। ल
गइसक्यो उमेर आउँदैन घुमेर, गइसक्यो उमेर आउँदैन घुमेर। धान पागो काटेर भन्छन् बोली वचन यही ठुलो संसारमा।
वाह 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 वाह, ल
मुम्बई जाने रेल हाँसेर बोलिदेऊ न 2 दिन बाँचुन्जेल।
वाह, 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 क्या दामी। ल।
अब म बाबु उही यो त बुढाबुढीले नेपाल भन्दा कस्तो दुःख गरेर आएको थियो अरे।
हजुर।
दुईटा म सिलेक भन्छु है।
हस् हस् बढियामा भन्नुहोस्।
ल भन्छु है। नगर। छोरी हिँडेको त 5 दिनमा खुबियो नि खुब होला। सानो हेर्दै पनि अनेक तरहको झन् नेपाल कस्तो होला। नेपाल त यस्तै त रहेछ। ल अनि परेवा पाठी सेवा गरी सुनको सिन्दुर घाटमा खुर्कोटको उकालो चढाउने फेरि हिँड्नै कठिन छ बाटोमा।
खुर्कुटको उकालो।
अब पूर्वको एउटा भन्छु है म।
ओके छ।
सुन्नु मान्दैन, युवाहरूले सुन्नु मान्दैन।
भन्नुहोस् भन्नुहोस्, हामी सुनिरहेको छौँ बढियामा।
ल, यो हिउँदो मासमा आछाम जानुभयो सब छोरा भाइले, आछामको सिमे भूमि यो नाग नन्दिनी रक्षा गरून् माईले।
रक्षा गरून्।
माईलाई त्यसरी वर माग्नुपर्छ अरे है पूर्व जाँदा। ल, अब नि, अब बुढाबुढीले तपाईँहरू सबै मेरो श्रोताजनहरू, नरनाता भाइबन्धु इष्ट सबैभन्दा इष्टमित्र समान गर्छु म।
हस्।
इष्ट कहाँ पाउनु? घाउ लागे त दबाई लाउनु, चित्त फाटे कहाँ पाउनु? इष्टमित्रसँग चित्त कहिल्यै फाट्नु हुँदैन। र हामी त नि माधव र कुमारीको त तल्लो घर र माथिल्लो घर बुझ्यो।
हजुर।
हामी त एक दाजुभाइ एक भाँडाको भात हुने। हामी त गाउँ त के गोडा त के, हामी तल्लो घर र माथिल्लो घरको मानिस नि। माधव र कुमारी। अनि उनको आमालाई एक दिन आमा आउनु सकेन, आमा आउनु सकेन। ठिक छ, एक दिन भेटौँला, एक दिन भेटौँला। छोराहरूसँग भेट भयो, मलाई धेरै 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 आशीर्वाद दिए मेरो नानीहरूलाई। अझै नआएको खुर्कोटमा जानु है त्यसरी। त्यो नयाँ के हुने हो, कहाँ जाने हो? माधव पनि एक ठाउँमा चर्च गएको थियो उसले। ऊ त मान्छे त समान भद्र छ, म चिन्छु, भद्र छ है माधव। ल अब नि, अब मेरो थोरै दुई शब्द मैले यहाँ बिसाएँ, नानीहरूलाई जय होस्, भलो होस्, आनन्द रहनु।
धन्यवाद, बढियामाले आफ्नो विचार राख्नुभयो। कति राम्रो श्लोक पनि।
आजका प्रमुख व्यक्तित्व खड्ग माया गुरुङलाई आफ्नो मनमा लागेका कुराहरू जुन व्यक्त गर्नुभयो, यसको लागि आभार व्यक्त गर्दछौँ। उहाँले इष्टमित्र, नातानाला, अरू सन्तानहरूसँग आफ्नो एउटा राम्रो बोली बोलेर जिन्दगी जिउनुपर्छ भन्ने जुन आशीर्वचन दिनुभयो, यसको लागि हामी आभार व्यक्त गर्दछौँ। र अब परिवारको तर्फबाट केही शब्द बोलिदिनको लागि सानो सानो पनातिनी, I would like to request Panatini.
Hello, नमस्ते।
अङ्ग्रेजी होइन नि, नमस्ते।
Loudly, loud.
100th birthday celebration. I'm very happy to be part of it. Thank you. हजुरहरूलाई मेरो 100 birthday कार्यक्रममा स्वागत गर्दछु।
स्वागत गर्दछु बोजूको।
Thank you.
Okay.
Thank you, Auntie Maya, for your speech.
बोजूको 100 वर्षको कार्यक्रममा स्वागत गर्दछु भन्यो उसले। ल ल, सानो सानो भाइ पनि आयो।
नमस्कार सबैजनाहरूलाई।
नमस्ते।
आदरणीय अतिथिजनहरू, माननीय यो आफन्तजनहरू, हजुरहरू सबैलाई मेरो परिवार छ। यहाँ आज हामी हाम्रो विशेष हाम्रो हजुरआमा खड्ग माया गुरुङको झन् लगभग 100 वर्षको जीवन उहाँको यो उत्सव मनाउन यहाँ उहाँ तपाईँहरू टाढा टाढाबाट आइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद गर्न चाहन्छु। हजुरआमाको जीवनको कालमा बुवाले नै धेरै भन्नुहुन्छ होला, तर हाम्रो हजुरआमाले यो 100 वर्षको झन्डै लगभग 100 वर्षको दौरान निकै कष्ट कठिनाइहरू भोग्नुभयो र उहाँ हाम्रो प्रेरणा हुनुहुन्छ। उहाँको शक्ति, उहाँको बल, जुन उहाँले हामीलाई एउटा मार्ग देखाउनु भएको छ, उहाँ एकदम हाम्रो गर्व हुनुहुन्छ। त्यही सबैजनाहरू तपाईँहरू यहाँ आइदिनु भएको धन्यवाद। उहाँको आशीर्वाद लिनुहोस् र उहाँलाई उहाँको दीर्घायु र सुस्वास्थ्य कामना गर्दै त्यही भन्न चाहन्छु।
Thank you Farag भतिज।
हजुरहरूलाई क्षमा माग्नु पर्ला, कस्तो सुनिन्छ। मेरो नातिनी अलि नेपाली धेरै जान्दैन, युकेमा धेरै बसेको भएर। अनि नातिनी अनि मेरो छोरा अनि जे होस् हामी चार पुस्ता आज यहाँ चाहिँ जम्मा भएको छौँ। नातिनी के अरे मेरो चाहिँ नातिनी आमाको पनातिनी हो अनि पनाति पनि। सबभन्दा पहिले त यो आमाको झन्डै जन्म शताब्दीको निकट 100 वर्ष पुग्न आँट्न बेलामा जुन एउटा उत्सव, आमाले चाहिँ धेरै पहिलेदेखि नाता इष्टमित्र दाजुभाइ सबलाई डाकेर विशाल भोज भन्ने, आमाले चाहिँ धेरै मान्छेलाई डाकेर भोज खुवाउने भन्ने चाहिँ उहाँको ठुलो चाहना, के अरे वरदान गर्ने होइन। अहिले यहाँ काठमाडौँमा अलि अप्ठ्यारो छ होइन, गोदान होइन, अब यस्तो गर्नको लागि निकै अप्ठ्यारो छ। र आमाको चाहिँ जे होस् भगवान्माथि भक्तिभाव अनि पितृहरूमाथि भक्तिभाव, आस्था एकदमै गहिरो आस्था गाउँदेखि नै। उहाँको जीवनमा एकदम कठोर, 2 बजीदेखि उठेर चाहिँ गाउँमा पानी भर्ने, अनि त्यो गाउँमा अँध्यारोमा हिँड्न डराउने मान्छे धेरै हुन्थ्यो उहाँले। आमालाई केहीले नतर्साउने, केहीले होइन, कोहीसँग नडराउने जस्तो परिस्थितिमा पनि एउटा नारी, एउटा आमा, माता दुर्गा भगवती जस्तो आमाको साथमा चाहिँ म चाहिँ झन्डै एउटा मेरो सबभन्दा सानो कलिलो उमेरमा आमाको एकदमै मलाई सधैँ आउने चाहिँ एउटा अविस्मरणीय क्षण भन्नुपर्दा आमासँग म माउलोबाट झन्डै 5-6 वर्षको केटा मात्रै थिएँ म। निकै त्यतिखेर तगडा रहेछु जस्तो लाग्छ। अब आमासँग हिँडेर आएँ म, एकजना भलिया थियो, उसँग हिँडेर आउँदा जेठको दिनमा थियो। हामी माथि रूपाकोटबाट ओह्रालो लागेर पोखरी हुँदै हङ्चुरको ओह्रालोमा झर्दै थियो, डाँडामाथि घाम झन्डै 1-2 घन्टा मात्रै उज्यालो थियो जेठको दिनमा। म सानो केटा भएकोले गर्दा मलाई त्यो खोलामा जेठ असारमा के हुन्छ भन्ने कुरा खोला बग्ने चाहिँ थाहा थियो, तर जेठमा के हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। र आमासँग हङ्चुरको ओह्रालोमा हिँड्दै गर्दाखेरि मैले खोलामा बाढी आएको देखेँ। अनि झन् नजिक आयो, झन् मान्छे चाहिँ खोलामा तल र माथि हिँडिराखेको देखेँ। त्यो मलाई थाहा थिएन के हुँदैछ त्यहाँ, बाढी आएको छ खोला, किन मान्छे खोलामा तल माथि हिँड्छ होइन। म त सानो केटा थिएँ। र भरे चाहिँ त्यो बेसीमा धनमुडामा आएपछि मान्छे बाँसमा डोको बाँधेर माछा उगाउँदै गरेको देखेँ र मलाई थाहा भयो माछा चाहिँ बाढीले लट्टिँदो रहेछ, डोकोमा उगाउँदाखेरि डोकोभरि नै माछा आउँदो रहेछ। र यसै सिलसिलामा एउटा अचम्मको के देखेँ भने एकजना मान्छे खोलामा तल र माथि कुदिराखेको छ। एउटा समूह, एउटा ग्रुप, एउटा ठाउँमा म मेरो नजिकमा मान्छेको रुवाबासी देखेँ। मान्छे रुवाबासी छ त्यहाँ। उता खोलामा हेरेको त मान्छे चाहिँ भ्याकुता जस्तो ठुलो ढुङ्गामा चाहिँ टाँसिएर बसेको, उसको पटुकाले चाहिँ वरिपरि बाँधेर के अरे बाँधेर ढुङ्गामा बसिराखेको छ। अनि खोलाले ऊ माछा मार्नु अगाडि गएछ, खोला ठ्याक्कै उसलाई छेकेर आएछ, दुईतिरबाट खोलाले छेक्यो। त्यो ग्रुप चाहिँ रुवाबासी, कोही बाँस काट्नु गाउँ जाने, अब कोही हेर्ने के गर्नु त्यो बाढी आएको खोलामा। म सानो केटा, 4-5 वर्षको केटा, अनि मलाई त्यो रात चाहिँ त्यति राम्रो निद्रा लागेन, त्यो मान्छे के भयो होला जस्तो लाग्थ्यो। र हाम्रो पुल तर्नुपर्ने अर्को समस्या त ठिकै थियो, घुमाउने दहमा काठको पुल, पुरानो पुल तर्नुपर्ने बा त्यो भाँचिएर खोलामा झर्ने हो कि भन्ने डर पनि थियो। र त्यसरी हामी पुल जाने, तर घर बेलुकी साँझमा आयौँ। र भोलिपल्ट शनिबार भएकोले गर्दाखेरि हङ्चुरबाट आउने मान्छेले हामीलाई के खबर दियो भने त्यो मान्छे भरे पानी घटेर राम्रैसँग के अरे सकुशल ऊ भयो, के अरे घर फर्क्यो भन्ने सुन्दा खुसी लाग्यो। र आमासँग यस्तो मेरो क्षण धेरै छ। आमाले एउटा घरको आमा, मेरो मात्रै आमा नभएर यहाँ धेरै 80 वर्षभन्दा माथिको सिनियर 70-80 वर्षको आमाहरू हुनुहुन्छ। घर राम्रो हुनको लागि, घरमा एउटा सौहार्द वातावरण, घरमा चाहिँ सन्तुलन गर्नको लागि, विकास गर्नको लागि आमाको जस्तो ठुलो योगदान जति नै भने पनि हामीलाई कमै हुन्छ जस्तो लाग्छ। र आमाले गाउँमा त्यो सङ्घर्ष त धेरै थियो। आमाले अब यो बुढेसकालमा पनि युकेमा 15 वर्ष बस्यो र हामी 4 पुस्ता एउटै घरमा बस्यौँ। गोराहरूको घरमा चाहिँ एकजना बुढी मान्छे मेरो छोराको घरको दाहिनेपट्टि 94 वर्षको छ, बायाँपट्टिको चाहिँ 92 वर्षको एक्लै बस्छ 4 कोठा घरमा। उनीहरूको लाइफ स्टाइल हामी 4 पुस्ता एउटै घरमा बस्यो। हाम्रो राम्रो कुरो देख्दै गर्छ अहिले उनीहरूमा पनि त्यो किसिमको चाहिँ भावना आइरहेको छ। र गर्दाखेरि आमाले यसै सिलसिलामा 91 वर्ष कोरोना, म चाहिँ मानसरोवर जान्छु, मानसरोवर जानु मैले सबै हेरेँ बुझेँ, प्लेनबाट लगेर हुन्छ कि ल्हासाबाट बस अनेक भनेको भएन। त्यसपछि आमाले माइन्ड चेन्ज गर्नु, त्यसो भने मुक्तिनाथ जाने। अब कोरोना लागेको छ 21 सालमा भनेपछि 2021, आजभन्दा 4 वर्ष अगाडि मैले त्यो ट्राभलबाट मिलाएँ। बाटो त्यतिखेर बेनी जोमसोमको कच्ची बाटो, अब त्यो बाटोको कुरा गरेर यहाँ दिन बित्छ, तर भगवान्को आशीर्वाद चाहिँदो रहेछ। मैले प्लान गरेँ, ट्राभलले सबै मिलाइदियो, राम्रो गाडी, राम्रो होटल पोखरा, हामी परिवार गयौँ 8-9 जना। त्यत्रो माथि जोमसोम हिमालतिर जान 10,000 फिटभन्दा माथि जान हामीलाई एउटा के ज्ञान हुनुपर्छ भने नेपालमै बसेको छु भनेर हुँदैन। हामीलाई अचानकमा त्यो अल्टिच्युड बिरामी भयो भने त्यो सिरियस हुन्छ। मान्छे बलियो भर्खरको भनेर हुँदैन रहेछ। त्यो चाहिँ एकदमै खतरा। औषधि पनि छ त्यसको, र त्यस्तोमा पनि आमाले अलिकति औषधि खाएर मुक्तिनाथ बन्द भएको बेला पनि दर्शन पाइयो भगवान्को आशीर्वाद। ठ्याक्कै एउटा पुलिस चाहिँ के अरे कम्पाउन्डमा हिँड्दै रहेछ, उसले भन्यो, मैले भनेको नभन्नु हजुर, यता कम्पाउन्डबाट हिँड्दै आउनु, माथिल्लोपट्टि खुल्ला छ दर्शन। ठ्याक्कै त्यहाँ बिहान घाम लागेको बेला 8:30-9 बजेको बेला आरती भइराखेको बेला, त्यस्तो भगवान्को कृपा चाहिन्छ हामीलाई, उहाँको आशीर्वाद चाहिन्छ। अनि साथै हजुरहरूको शुभकामना, हजुरहरूको साथ सहयोग चाहिन्छ। भगवान्ले त आशीर्वाद दिने मात्रै हो नि, तपाईँ हामी मिल्यो भने जे पनि हुन्छ भन्दै त्यहाँ पनि राम्रो भयो। र त्यहाँबाट फर्केपछि फेरि आमाले होइन अब गोसाइकुण्ड जाने भन्नुभयो, अब हिँडेर जानु सकिँदैन, हेलिकप्टरमा गएर होइन, हेलिकप्टर बुक गरेर त्यहाँ पनि पुग्यो। तर त्यो पनि खतरा हजुर, त हामी उडेर अलि हिमालतिर जानु त्यत्तिकै खतरा, त्यो पनि भयो। हुँदा हुँदा बुवा 2018 साल भने 75 सालमा बित्नुभयो, मङ्सिरको 6 गते बित्नुभयो, 96 वर्षको उमेरमा। बुवाको पर्खान्तपछि 2019 सालमा आमाले होइन तीर्थ घुम्नुपर्छ, युरोप घुम्नुपर्छ भन्नुभयो। हामी युरोपको 5 कन्ट्री डुल्यौँ र स्विजरल्यान्डको टिटलिस, त्यहाँको हिमाल भनौँ न गयौँ। 7000 फिटमा चाहिँ त्यहाँ हिउँ हुन्छ। र गर्दाखेरि आमाले उहाँको उत्साह, उहाँको जोस जागर, उहाँको चाहिँ त्यो एउटा नेतृत्व यस्तो छ कि सबै आमाहरू हाम्रो घरमा सबै आमाहरूको, नत्र भने त हामी त सुत्ने उठ्ने टुङ्गै हुँदैन नि। अहिले मोबाइल फोनले चल्नै दिँदैन होइन, मान्छे त बिग्रिसकेको छ मोबाइल फोनले। आमाहरू बुवाहरू चाहिँ दह्रो भएन भने हाम्रो घर राम्रो हुँदैन। त्यसले गर्दा अब त्यो हाम्रो पालोमा पनि आएको छ, मोबाइल फोन कम चलाउने, कम्प्युटर कम चलाउने, आँखा पछिसम्म देख्ने। आमाले राम्रो आँखा देख्नुहुन्छ, अझै 2-3 किलोमिटर हिँड्नुहुन्छ, त्यो भगवान्को आशीर्वाद। अनि हामीले पनि केही गर्नुपर्छ, भगवान्ले दिन्छ भनेर। मेरो विचारमा हामीले के अरे डोकोमा चाहिँ दुध दुहेर के अरे थापेर हुँदैन र हामीले कर्म पनि गर्नुपर्छ भन्ने लाग्छ। आज यो विशेष समारोहमा के अरे आमाको जन्म शताब्दीको निकट समारोहमा चाहिँ आएर यहाँहरूले आमालाई शुभकामना, आमालाई दर्शन दिनुभयो र अझै कार्यक्रम हाम्रो बाँकी छ। हजुरहरूलाई जुन अघि तुलादान भएको छ त्यो आमाको डुमा लगेर हजुरहरूमा पनि एकदम वैभव होइन, त्यो बढोस्, त्यो पनि आमाले अहिले दिनुहुन्छ भन्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू सकि नसकी आइदिनु भयो परिवार। अनि यहाँ अझै इम्पोर्टेन्ट कार्यक्रम पनि छ। हाम्रो सञ्चालकज्यू ज्वाइँ साहबले भन्नुहुन्छ 80 वर्षभन्दा माथिको आमा बुवाहरूलाई यसो स्टेजमा ल्याउने, केही सम्मान गर्ने हाम्रो त्यो पनि छँदैछ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हजुरहरू पनि एकदम दीर्घायु सुस्वास्थ्य एकदम तपाईँहरू सम्पन्न हुनुहोस् भन्ने चाहिँ मेरो शुभकामना भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
धन्यवाद। आजको कार्यक्रमको प्रमुख व्यक्तित्व आयोजक मध्येबाट ल्याफ्टिनेन्ट यादव कुमार गुरुङले आमा सम्बन्धी जिन्दगीमा भए गरेका कामहरू भनेर जानुभयो। उहाँले बच्चामा सिक्नुभएका कुराहरूदेखि लिएर एउटा हामीले कक्षा 3 मा पढेको श्रवण कुमारको कथा जस्तै गरेर उहाँले आमालाई घुमाउनु भयो, देखाउनु भयो, आफ्ना अनुभवहरू सेयर गरेर यो समाज समक्ष पनि बाँडिरहेको छ। उहाँलाई उहाँको सम्मानमा एकचोटि जोरदार ताली लगाइदिनु हुन अनुरोध गर्दछु। र अब
प्रथम त दिदीहरू, यशोदा दिदी, यशोदा, म बडीलाई एउटा कविता सुनाउँदैछु है। मेरो बडीलाई अझै लामो आयुको कामना, शुभकामना सहित म एउटा कविता, आमाको महिमा नामक एउटा कविता सुनाउँछु र सम्पूर्णलाई पनि यो कविता सुनेर एकछिन धैर्य गरिदिनु हुन अनुरोध गरेँ। कविताको शीर्षक छ जननी महिमा। यो कविता पनि अघि गुरुहरूले गाउनुभए जस्तै शार्दूल विक्रीडित छन्दमा रहेको छ। आमा हुन् जननी धरा अनि जरा संसार बुद्ध अनि आमा नै पहिलो गुरु जगतकी संस्कार मान्दा पनि हुन् देवी अनि भक्ति मूल भवको जानेर ल्याए अनि आमाको महिमा सकिन्न जति नै लेखेर गाए पनि आमाको महिमा सकिन्न जति नै लेखेर गाए पनि मेरा निम्ति त हुन् किताब अनि हुन् काव्य र ऋचा पनि,
आवाज चाहिँ अलिक ठुलो।
काव्य र ऋचा पनि हुन् घैला जलको मुहान रसिलो स्रष्टा र द्रष्टा अनि मैले भन्छु पुराण वेद सबको हो सार आमा उनी आमाको महिमा सकिन्न जति नै लेखेर गए पनि आमाको महिमा सकिन्न जति नै लेखेर गए पनि जाने यो कखरा सिकेर अहिले हुन् पाठशाला उनी खेल्थे खेल सधैँ शरीर उनको हो रङ्गशाला पनि लाखौँ छन् इतिहास जीवन कथा हेरेर ल्याए भने नै लेखेर गए पनि आमाको महिमा सकिन्न जति नै लेखेर गए पनि गाए यो महिमा परन्तु जगमा सम्झेर आमा अनि राखे शब्द थुङ्गा उनेर पदमा अर्पेर आमा भनी राखे शब्द थुङ्गा उनेर पदमा अर्पेर आमा भनी आमा नै वरदान एक सबको टेकेर आए अनि आमाको महिमा सकिन्न जति नै लेखेर गए पनि आमाको महिमा सकिन्न जति नै लेखेर गए पनि आमाको महिमा सकिन्न जति नै लेखेर गए पनि लेखेर गए पनि।
Wow, thank you so much.
हस् त नमस्कार। अलि साउन्ड सिस्टमले साथ नदिएको हुनाले बेला बेलामा तलमाथि भएकोमा क्षमा चाहन्छु र मेरो बडीलाई अझ अझ लामो आयुको कामना गर्छु। उहाँकै प्रेरणाको स्रोतले आज हामी यहाँसम्म छौँ। अघि हाम्रो बडीको पनि कविता सुनि नै हाल्नुभयो होला। बडीले सिकाएरै हो हामी यतिको भएको र हाम्रो प्रेरणा, हाम्रो एकदमै हाम्रो मायाको खानी मेरो बडीलाई अझै लामो, अझै 100 वर्ष भन्दा पनि लामो आयुको कामना गर्दछु। आशा छ हाम्रो कामना अवश्य पुरा हुनेछ। हवस् त, यति भन्दै म पनि बिदा चाहन्छु। नमस्कार।
धन्यवाद दिपा गुरुङ दाहाललाई। उहाँले बडी आमाको बारेमा आमाको महिमा शीर्षक सुन्दर कविता प्रस्तुत गरेर जानुभयो। यसको लागि उहाँलाई निरन्तर निरन्तर चलिरहोस् शुभकामना। र अब अर्को एउटा कविताको शीर्षकको लागि म विकल्प त्यागी प्रकाश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्री ममतामयी जेठी बडीआमा खड्ग माया गुरुङको सन्निकट शताब्दी आरोहण समारोहमा उपस्थित हुनुभएका समस्त मान्यजनहरूमा हार्दिक नमस्कार, प्रणाम र नमन र अदब पनि। र मैले यो कविता उहाँकै एकमात्र सुपुत्र आदरणीय मृदुभाषी, हाम्रो गाउँभरिको सबभन्दा मृदुभाषी दाजु यादव गुरुङको आग्रहमा अनुरोधमा मैले लेखेको हुँ। बाँकी कविताबाट।
ओके छ त।
यता शीर्षक आमाहरू। आकाशमा लाखौँ लाख ताराहरू भए जस्तै, आकाशमा लाखौँ लाख ताराहरू भए जस्तै यहाँ लाखौँ लाख आमाहरू, यहाँ लाखौँ लाख आमाहरू, तर लाखौँमा एक ध्रुव तारा, तर लाखौँमा एक ध्रुव तारा, लाखौँमा एक हाम्री आमा खड्ग माया, लाखौँमा एक हाम्री आमा खड्ग माया, खास लागिरहने, विशेष लागिरहने, खास लागिरहने, विशेष लागिरहने। यहाँहरूमध्ये केही मर्म भुलेका युगल मनुवासित, केही मर्म भुलेका युगल मनुवासित मेरो सिकायत यही छ, मेरो सिकायत यही छ कि यौवनको रापताप छँदा, कि यौवनको रापताप छँदा वैशालो बन्धनभित्र बन्धित हुँदैमा, यो चाहिँ हामी बिहेबारी गरेपछि श्रीमान श्रीमतीलाई बाबा भन्छौँ नि, त्यसबारे भने गुनासो गरेको मैले। वैशालो बन्धनभित्र बन्धित हुँदैमा तपाईँहरू परस्पर आमा र बाबा बन्न सक्नुहुन्न। आमा र बाबा शब्द त्यति सस्तो हुन्न। शास्त्रका देवी देवता नभई, शास्त्रका देवी देवता नभई शाश्वत देवी देवताका मानमर्दन कहिल्यै गर्नुहुन्न। शाश्वत देवी देवताको मानमर्दन कहिल्यै गर्नुहुन्न। उज्यालो यतिकी, उज्यालो यतिकी हिउँदका सुकिला दिनहरूमा घामको तेजस्वी त मुलायम, शीतला त यतिकी, शीतला त यतिकी पूर्णिमाका सिरसिरे रातहरूमा, पूर्णिमाका सिरसिरे रातहरूमा चन्द्रमाको ओझल फिक्का, चन्द्रमाको ओझल फिक्का, हामीले जति दुखायौँ आमाले कहिल्यै ऐया भनिन, हामीले जति दुखायौँ आमाले कहिले ऐया भनिन। बिचारी हाम्री आमा, बिचारी हाम्री आमा माटोभन्दा महान, हामीले जति रुवायौँ आमाले कहिले आँसु काढिन। कतै हाम्री आमा शिखरभन्दा सहनशील, हामीले जति पिरोल्यौँ आमाले कहिल्यै पिर मानिन। बरै बरै हाम्री आमा पत्थरभन्दा जब्बर, पत्थरभन्दा जब्बर, हाम्रा निम्ति कति असीम हिउँसित खेलवाड गरिन्, सम्झेर ल्याउँदा उनीप्रति दया लाग्छ अनन्त अनन्त। हाम्रा निम्ति कति अगाडि आगोसित लुकामारी खेलिन्, बुझेर ल्याउँदा उनीप्रति माया लाग्छ अनन्त अनन्त। आफ्ना सन्तानसित हार्न पाउँदा तिनका ओठमा मुसु मुसु मुस्कुराहटको फुल फुलफुलाइरहने, आफ्ना सन्तानका पीर वेदनासहित सम्पूर्ण सन्ताप संवरण गर्न पाउँदा तिनका हृदयमा सुखको बर्कीमूल फुलफुलाइरहने र त हार्दिक उद्घोष गरिरहन्छन्। हुरी झरीको झटेलो निरन्तर सहिरहेकी बिरफुल हाम्री आमा बार बार, बिरफुल हाम्री आमा बार बार, सन्तानमै त हुन् मेरा समस्त सुख समृद्धि, शान्ति सन्तुष्टि र ऐश्वर्यको महासागर। र त हार्दिक उद्घोष गरिरहन्छन्। हुरी झरीको झटेलो निरन्तर सहिरहेकी बिरफुल हाम्री आमा बार बार, सन्तानमै त हुन् मेरा समस्त सुख समृद्धि, शान्ति सन्तुष्टि र ऐश्वर्यको महासागर। यस्ती जीवित देवी भगवती यस्ती देवी भगवती मलाई लाग्छ सुनेका देवी देवताभन्दा माथि। तसर्थ निकट शताब्दी समारोह मात्र नभएर शाश्वत शताब्दी समारोह समेत सभ्य भव्य र स्मरणीय रूपमा मनाउन पाऊँ हामी, सभ्य भव्य र स्मरणीय रूपमा मनाउन पाऊँ हामी, मनाउन पाऊँ हामी। धन्यवाद।
Okay, thank you so much कवि विकल त्यागी।
धन्यवाद कवि विकल त्यागीलाई। उहाँले कविताद्वारा बढी आमाको महिमा गाएर जानुभयो, उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब फेरि अर्को छोरी शान्ता गुरुङको तर्फबाट पनि बढी आमाको सम्बन्धी एउटा कविता नै छ, 3 हरफको, कृपया एकदम सुनिदिनुलाई हार्दिक अनुरोध गर्दा। कविताको शीर्षक छ बढी आमा खड्कमाया। बढी आमा, बढी आमा तिमी समयलाई अति छिटै चिन्थ्यौ, बढी आमा तिमी समयलाई अति छिटै चिन्थ्यौ, परिवार सन्तान हरेकलाई मनमुटु र प्यार दिन्थ्यौ, परिवार सन्तान हरेकलाई मनमुटु र प्यार दिन्थ्यौ। बढी आमा तिमी समाजलाई समयसँगै सुत्न र उठ्न सिकाउँथ्यौ, बढी आमा समाजलाई तिमी समय र सँगै सुत्न र उठ्न सिकाउँथ्यौ, परिवार र सन्तानको उन्नति र प्रगतिमा अदम्य साहस देखाउँथ्यौ, परिवार र सन्तानको उन्नतिमा र प्रगतिमा अदम्य साहस देखाउँथ्यौ। बढी आमा खड्कमाया, बढी आमा खड्कमाया, समाजमा तिमी प्रश्न बोल्ने, समाज सुधारको कुरा गर्ने बानी तिम्रो थियो। समाजमा प्रश्न बोल्ने, समाज सुधारका कुरा गर्ने बानी तिम्रो थियो। पितृ पुर्खा र देवी देवता दान धर्ममा दानी थियो। पितृ पुर्खा र देवी देवतामा दान धर्ममा दानी थियो। परिवार र समाजका लागि दयाका खानी थियो। परिवार र समाजका लागि दयाका खानी थियो। सन्तान र दर सन्तानको लागि बुद्धि र अर्थी दिन्थ्यौ। बढी आमा खड्कमाया, बढी आमा खड्कमाया, तिमी परिवारलाई व्यवहार र संस्कार सिकाउँथ्यौ। तिमी परिवारलाई व्यवहार र संस्कार सिकाउँथ्यौ। समाजमा टिक्न बिक्न र सिक्न सिकाउँथ्यौ। समाजमा टिक्न बिक्न र सिक्न सिकाउँथ्यौ। भविष्यका सपनाहरूको चाङ र रूप हेर्न सिकाउँथ्यौ। भविष्यका सपनाहरूको चाङ र रूप हेर्न सिकाउँथ्यौ। राजनीति धर्मशास्त्रका रूपहरू व्यवहारत देखाउँथ्यौ। राजनीति धर्मशास्त्रका रूपहरू व्यवहारत देखाउँथ्यौ। बढी आमा तिमी समयका देवी हौ, नयाँ पुस्ताका लागि देवी हौ, समाजको लागि समाजसेवी हौ। हाम्रो परिवारको धरोहर जस्तो बाँच्ने आधार बढी आमा तिमी सपना, तिम्रो सपना आज साकार। शान्ता गुरुङ, बालकुमारी मावि कपन।
वाह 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 वाह, ताली।
खोटाङ, हाम्रो खोटाङ जिल्ला तमु समाजलाई चाहिँ हाम्रो बडीको तर्फबाट रु 1 लाख प्रदान भइरहेको छ। यो खास गरी घर जग्गा निर्माणको लागि हो। हाम्रो समाज खोटाङ गुरुङ तमु समाजको लागि चाहिँ घर जग्गा निर्माणको लागि रु 1 लाख खड्गमाया गुरुङको तर्फबाट खोटाङ गुरुङ समाजका अध्यक्ष श्री होमनाथ गुरुङलाई प्रदान भइरहेको छ।
वाह वाह वाह, ताली।
लगाइदिनु होला।
बढी आमाले खोटाङ गुरुङ समाजलाई 1 लाख रुपियाँ हस्तान्तरण गरिसक्नु भएको छ।
प्रस्तुत गरिरहनु भएको छ, सबैले हेरिदिनु होला। हाम्रो बडीले समाज सेवाको लागि
वाह, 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 वाह। ताली है ताली।
यसको लागि हामी सबैले प्रेरणा लिने नै छौँ र यो एउटा सम्मान पत्र, यस पवित्र कार्यको लागि सम्मान पत्र हाम्रो खोटाङ समाजका सचिव श्री मैना गुरुङबाट चाहिँ पढेर सुनाउँदै हुनुहुन्छ।
धन्यवाद आदरणीय गुरुङज्यूको यो एकदमै यो लामो आयु हैन, शताब्दी आयुको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मान्यजनज्यूहरू नमस्कार, छ्याजलो। आज हामीलाई समाज गर्नुहुने हाम्रो आदरणीय ममतामयी आमा श्रीमती खड्गमाया गुरुङज्यू, साथै हाम्रो समाजको आजीवन सदस्य साथै सल्लाहकार हाम्रो लेफ्टिनेन्ट श्री यादव कुमार गुरुङज्यूको ममतामयी आमाको यो एकदमै शताब्दी आयुको जन्म उत्सवको समारोहमा हामीलाई खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँलाई माया गरी हाम्रो समाजको एउटा हाम्रो भावी योजना घर जग्गा निर्माण खरिद गर्ने कुरामा उहाँले हामीलाई रु 1 लाख रुपियाँ सहयोग दिन्छौँ, तपाईँहरू आइदिनु होला। यो मेरो शुभ कार्यमा तपाईँहरूको सहभागिताले मैले यसरी दान गर्नु पाउँदा मेरो समाज अगाडि बढ्छ भन्ने हेतुले हामीलाई बोलाउनु भएको कारणले गर्दा हामीहरूले रु 1 लाख प्राप्त गरिसकेका छौँ। त्यसै बावजुद हाम्रो सामाजिक दायित्व अन्तर्गत हाम्रो समाजले गर्ने एउटा कदर पत्र साथै पुष्पगुच्छा अनि सम्मान गर्न लागिरहेको कारणले गर्दा म छोटो समयमा यो वाचन गरेर सुनाउन लागिरहेको छु। हाम्रो सम्मान कदर पत्रमा लेखिएको विवरण यस प्रकारको रहेको छ। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ, केन्द्रीय कार्यालय सूर्यधारा 4, काठमाडौँ, नेपाल। शताब्दी निकट आरोहणको शुभकामना। खोटाङ लावाबेसी गाउँपालिका वार्ड नम्बर 5 दुबेकोल पुर्ख्यौली घर भई हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 पुरानो बानेश्वर स्थायी बसोबास गर्नुहुने यस संस्थाका आजीवन सदस्य तथा सल्लाहकार लेफ्टिनेन्ट यादव कुमार गुरुङज्यूको ममतामयी आमा स्वर्गीय दिलबहादुर गुरुङज्यूको श्रीमती ज्येष्ठ नागरिक खड्गमाया गुरुङज्यू जन्ममिति 1985 सालमा जन्मनुभई हाल 97औँ वसन्तमा प्रवेश गर्नुभएको गौरवपूर्ण अवसरमा हामी खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको तर्फबाट ज्येष्ठ नागरिक जन्म शताब्दी निकट आरोहणको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति र आउँदो वर्षमा शताब्दी महोत्सव 100औँ जन्मोत्सव उत्साहपूर्वक मनाउन सौभाग्य प्राप्त होस् भनी हार्दिक शुभकामना अर्पण गर्दछौँ। आज हामीहरूले सचिव मैना गुरुङ अनि अध्यक्ष होमनाथ गुरुङ तथा सम्पूर्ण कार्य समिति मिति 2082 9/5 गते शनिबार यो हामीले सम्मान पत्र चाहिँ हामीहरूले उहाँलाई दिन लागिरहेको छ समाजको तर्फबाट। हस्त, धन्यवाद।
ओके, ताली है ताली ल सबैजनाले।
जोरदार ताली लगाइदिनुहोस्।
फोटो सेसनको लागि तयारी।
यो ओखलढुङ्गा कला साहित्य समाजद्वारा स्थापित मेलबहादुरी अक्षय कोष छ। यो अक्षय कोष 2079 सालमा स्थापना गरिएको हो। यसले विभिन्न कलाकारितामा आबद्ध साङ्गीतिक क्षेत्रमा, गायन क्षेत्रमा र सिर्जनाको क्षेत्रमा लाग्ने व्यक्तित्वहरूलाई
भयो भयो, यस, धन्यवाद, thank you so much. Okay, ओहो ल हाम्रो काकाको हातबाट यहाँ प्रमाणपत्र। ताली बजाउनु होला सबैजनाले कृपया, जोरदार।
हामीले सम्मान, प्रशंसा र उहाँको दीर्घायुको लागि यो जीवनको उत्तरार्धमा हामीले उहाँलाई हाम्रो तर्फबाट सक्ने कामहरू र सक्ने एउटा जिम्मेवारीका कुराहरू उहाँलाई हाम्रो आयोजक साथीहरूलाई यो कुर्सीहरूको व्यवस्था गरिदिन पनि अनुरोध गर्दछु।
Thank you so much. ल यहाँ सम्मानको लागि मायाको चिन्हहरू रहेछ सब यहाँले सुटकेसभरि नै। ल तयारी तयारी हुँदैछ।
कृपया अलि यसभन्दा अगाडि अलि।
गुरुलाई सम्मान गर्ने कार्यक्रम चलिरहेछ यति बेला। खेमराज गुरु सम्मान थाप्दै हुनुहुन्छ बडीआमाको हातबाट। ताली बजाउनु होला कृपया सबैजनाले। ओके।
एकै साइडबाट हो भने सजिलो हुन्छ। ताली है ताली।
यस कार्यक्रमलाई विशेष गरिदिनु हुने पण्डित कैलाश दाहालज्यूलाई पनि यो कार्यक्रमको मञ्चतर्फ प्रस्थानको लागि अनुरोध गर्छु।
सही हो।
डिस्टर्ब गर्नु भएर।
अब यस कार्यक्रम त्यस्तै उहाँका कान्छी आमा शान्ता गुरुङलाई पनि आसन ग्रहणसहित सम्मान गरिदिनु हुन अनुरोध छ।
बढियामाको आइसक्यो। ल ताली है ताली। तपाईँ र म दुवैजना आइहाल्छ नि।
कृपया यो हामीले निम्ताएर धेरै उहाँलाई सम्मानको लागि भनेका थियौँ, उहाँहरू क्रमशः यो अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
ल है ल है, ताली है ताली आएन। ल
रामकुमारी गुरुङ, रामकुमारी गुरुङ,
जौलेर बोजू,
रामकुमारी गुरुङ, जौले घर बोजू, जौले घर बोजू, रामकुमारी गुरुङ।
जौलेर बोजू आउनु पर्यो।
त्यस्तै बढियामा अमरेहरूको बढियामा मनमाया गुरुङलाई पनि अगाडि ल्याइदिनु हुनको लागि मैले कान्छी बुहारीलाई अनुरोध गरेँ। मनमाया गुरुङ हाम्रो बढियामा, अमरहरूको बढियामा र हाम्रो बढियामा खड्ग माया गुरुङ दुईजनाको 90 वर्षको आयु कटिसकेको छ उहाँहरूको, र उहाँहरूले उपहार आदान प्रदान गर्ने कार्य गरिरहनु भएको छ।
हाम्रो
यो एकदमै 90 वर्षभन्दा माथिका मानिसहरूको जमघट हुनु यो एकदमै सौभाग्यशाली क्षण हो। बढियामा मनमाया गुरुङलाई अगाडि नै, मञ्च अगाडि नै आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गरेँ। बढियामा मनमाया गुरुङ। त्यसै गरेर जौलेहरूको बोजू रामकुमारी गुरुङ बोजूलाई पनि 90 वर्ष पुग्न आँट्नु भइसकेको छ।
मिल्छ।
ताली लगाइदिनु होला सबैजनाले। हाम्रो श्रद्धेय अग्रजहरूको लागि एउटा मिठो एउटा गडगडाहट ताली जाओस्। त्यस्तै गरेर हाम्रो फुपू माथि रातमाटेको फुपू धनमाया गुरुङ, उहाँ पनि उपहारहरू आदान प्रदानको कार्य भइरहेको छ। धनमाया फुपू हुनुहुन्छ उहाँ। त्यस्तै गरेर सीता
आसन ग्रहण गर्नु है बोजू, आसन ग्रहण। अब बढियामा र बोजू यता सबै हाम्रो गाउँको ज्येष्ठ नागरिकहरू उहाँहरू।
पाण्डे आमा आउनुहुँदैछ, उहाँ पनि 80 क्रस गरिसक्नु भएको छ। सीता पाण्डे आमालाई पनि हाम्रो बढी आमा खड्गमाया गुरुङबाट उपहार प्रदान र उपहार आदान प्रदान हुँदैछ। यहाँलाई पनि मञ्चको अग्रभागमै आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर आमा भीमकुमारी बस्नेत हुनुहुन्छ। आमा भीमकुमारी बस्नेत पनि
ए ल, हाम्रो ज्येष्ठ नागरिकहरूलाई सम्मानपछि यहीँ अग्रस्थानमा आसन ग्रहण भइसकेको छ यहाँ।
हाम्रो कान्छी आमा नन्दकुमारी गुरुङ, उहाँ पनि 80 वर्षमा यही चैत्रदेखि टेक्दै हुनुहुन्छ। उहाँको हाम्रो कन्जुस है, अरू धेरै कुरा त मागेको छैन, मात्र एउटा ताली है ताली। हजुर कता हुनुहुन्छ, अगाडि आइदिनु होला।
ज्येष्ठ नागरिकहरू यहाँ।
बुहारी सीता काकी ज्ञानमाया गुरुङ हाम्रो बडी खड्गमाया गुरुङको देउरानी पर्नुहुन्छ। उहाँ पनि अगाडि मञ्चमा आइसक्नु भएको छ। बडियामाबाट उहाँलाई उपहार प्रदान गर्दै हुनुहुन्छ। ताली जाओस् त हाम्रो बुवा पदमबहादुर बस्नेत।
ल मित बुवालाई स्वागत, मित बुवालाई धेरै धेरै स्वागत छ।
अब हाम्रो बडीसँग समकालीन 80 एबभ 80 क्रस गर्नुभएको हाम्रो आमाहरू बुवाहरू अगाडि हुनुहुन्छ, हामीले देखेका छौँ। उहाँहरूसँग एउटा फोटो सेसनको कार्यक्रम रहेको छ। एकैछिन एउटा कुर्सी ल्याइदिनु होला। प्रति एकदमै चासो राख्नुहुन्छ, मनोरञ्जन लिन चाहनुहुन्छ भने अब यसपछि एउटा तपाईँहरूलाई एउटा नृत्य, गुरुङ नृत्य, आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दाई हुनुहुन्छ, सबैजना 80 क्रस गरेको आमाहरू बुवाहरू अगाडि मञ्चमा हुनुहुन्छ।
ज्येष्ठ नागरिकहरूलाई सम्मान, सरी
यहाँलाई।
आशीर्वाद यहाँ बडी आमाको 100 वर्ष निकट समारोहको सबैलाई आशीर्वाद टन्नै लानुहोस् है भाउजू। यहाँ दिदीको हातबाट डालोमा छ यो लगेर टन्न आशीर्वाद भर्ने हो बडी आमाको। ए है राम्रो सुनको सिक्का पाउनुभएछ भाउजूले त हाम्रो झन्। ल छ्यामाहरू सबै हुनुहुन्छ यहाँ। म त मैले नपाउने कुरै हुँदैन नि, म छोरा हो झन्। अनि दाजु यहाँ फुल पनि छ। नवरात दाइले चाहिँ यहाँ फुललाई ट्याक्क प्रसादी आशीर्वाद यहाँ हो। ल दिदीले बाँडफाँड गरिराख्नु भएको छ यहाँ। आशीर्वाद है बडी आमाको तपाईँहरूलाई। आहा पुरा सुनको यो जतन गरेर राख्ने जुग जुग तपाईँहरूले। झ्याम्मै आहा म खोइ दिदीले झ्याम्मा झ्याम्मा दिनु रे यता। अरे बाबा रे बाबा, दुर्गा दिदी पनि रेडी छ त। तपाईँलाई झ्याम्मा चाहिएको दिदी? धेरै अरे सबैलाई। ल आशीर्वाद त धेरै चाहिने रहेछ क्या सबैलाई। त्यो मलाई राख्नु दिदी, तपाईँलाई धेरै भयो त्यो अहिले। राम राम, दुर्गा दिदीको नि टन्नै छ। हाम्रो नौमा दुला दुलैलाई झन् यसपालि लगन काटेर उहाँहरूलाई झन् धेरै दिनुहोस्, नाति नात्ना हो। हाम्रो हरिदेवी दिदीको छोरा बुहारी हुनुहुन्छ उहाँहरू चाहिँ। खाना भोजन ल दिदीहरू भाउजूहरू लिनुहोस् है, ल भोजन गर्नुहोस् है हाम्रो बडी आमाको 100 वर्षको कार्यक्रममा। मिठो मानेर खानुहोस् है भाउजू। ल ओके, ल ओके, thank you. खानपिन भइरहेछ यता यहाँ। के भोजन सुरु गरिसक्नु भएको तपाईँहरूले? अरे यता त सुरु भइसकेको छ त हौ। काका सुरु गरिसक्नु भएको? फुपू कस्तो छ खानेकुरा? मिठो? क्षमा खानेकुरा मजाले लगाएर खानुहोस् है छ्यामाहरू। है यहाँ गुरुहरू ल रमाइलो गरिराख्नु भएको छ यहाँ कार्यक्रममा। वा ल हेर्नु बढियामाहरूले खुसी भएर ताली मारिराख्नु भएको छ। ल यता चाहिँ नाचगान भइरहेछ है। Once more, thank you so much दिदीहरू। ल वान्स मोरको उहाँ हुटिङ आइरहेछ यहाँ। Once more, once more. Wow, नवरत्न दाइ के हो, कडा छ त डान्स त बाबा, के हो दाइहरू, के हो शान्ति दिदीले पनि दिनुभएको छ त यहाँ। काका भान्सा कस्तो हुँदैछ काका?
एकदम राम्रो छ, ठिक छ,
रमाइलो छ? तपाईँको त भाउजू पर्नु है हाम्रो बडीआमाको। ल भाउजूको 100 वर्षको कार्यक्रममा ए भान्सा गरिरहेको छ।
कार्यक्रममा हामी अब
ए बोजूले पनि गर्यो। हजुर। ए यता मेरो यहाँ माइजूले पनि यहीँ हामी भान्सा गरिरहेको छौँ। ट्याक्कसँगले मिठो मिठो हाम्रो भान्जीहरू उहाँ जानवी भतिजी, उहाँ पनि भान्जी, सन्जिमा दिदीको छोरीहरू है। यता जिजु बोजूको भान्सा गर्दै हुनुहुन्छ यहाँ बढियामाहरूले। ल दाजुले कार्यक्रम पश्चात खाना खाँदै हुनुहुन्छ यहाँ बढियामाहरू। दाजु पनि हुनुहुन्छ।